हेर, भगवानले हामी सबैलाई घेरा बनाइदिएको छ, तर शर्त यो छ कि जो मान्छे दुःख गर्छ त्यही मान्छे चम्किन्छ। आजको सङ्घर्ष नै भोलिको उज्यालो हो। त्यसैले आफ्नो लक्ष्यसम्म पुग्नको लागि कतै ध्यान भट्क्यो भने आफ्नो लक्ष्यलाई याद गर, किनकि जुन मान्छेले आज ज्यान दाउमा राखेर अगाडि बढ्छ त्यही मान्छे भोलिको इतिहास बनाइदिन्छ। जब घरको सबै जिम्मेवारी तिम्रो काँधमा पर्छ तब तिम्रो कर्तव्य पनि बन्छ। तिम्रो दायित्वको निर्माण पुरा इमान्दारीले समर्पित भएर गर। यो इज्जत, पैसा, पावर सबै त्यसै मिल्दैन मेरो साथीहरू। यसलाई पाउनको लागि धेरै मेहनत गर्नुपर्छ अनि हरेक दिनको मेहनतले तिमीलाई सफलताको बाटो देखाइदिन्छ। अबको समय हो छिटो उठ्ने र मेहनत गर्ने अनि त्यो हासिल गर्ने जुन चिज तिमीले डिजर्भ गरेको छ। आफ्नो सबै समय लगाइदेऊ त्यो काममा जुन तिम्रो समय बदलिदिन्छ। अरे हरेक त्यो आवाजको हिसाब गर्नु छ जसले भन्छ कि तिम्रो घरमा सफल मान्छे कुन हो या को हो। जुन यात्रालाई हामी आफैले रोजेको छ त्यसको तलमाथि पनि हामीले नै स्वीकार गर्नुपर्छ। आफ्नो मनलाई यति धेरै दह्रो बनाऊ कि 15 घन्टा पनि लगातार पढ्नु या काम गर्नु हो। आफ्नो मनलाई लागोस् कि मैले त्यो काम गर्नुलाई रोक्नु सकेको छैन। यो कुरा कहिल्यै नभुल्नु, तिमी तिम्रो खानदानको सबैभन्दा पावरफुल मान्छे बन्नु छ भनेर। जब तिमीसँग तिम्रो वंशको सर्वश्रेष्ठ मान्छे बन्ने क्षमता छ त यो क्षमतालाई पछाडि नपार, यसलाई प्रयोग गर। आज जति दुःख सहन्छौ भोलि त्यति नै पाउँछौ। आफ्नो हारलाई जितमा बदल्नको लागि 1% पनि मौका मिल्छ, त्यसैको फाइदा उठाउनु पर्छ। तिमीलाई के लाग्छ साथी, परीक्षा केन्द्रमा परीक्षा दिनको लागि राम्रो मान्छे मात्र परीक्षा दिन्छ? होइन, सबै मान्छे बस्छ। राम्रो मान्छेको लागि राम्रो मान्छेको आश हुन्छ भने नराम्रो मान्छेको लागि बस्छ उसको आमा बुवा। आफ्नाको आश, दुनियाँको ताना, विद्यार्थीको सपना अनि उसको एकतर्फी प्रेम। बढ्दैछ उमेर, एक अभावको लागि कुनै डराउना सपनादेखि कम हुँदैन। यो पुरा वर्ष बितिसक्यो, एउटा सजेसनको पर्खाइमा छ। यो वर्ष धेरै कुरा सिक्न मिल्यो मलाई। राम्रो नराम्रो हरेक तरिकाको मान्छेहरूसँग मेलमिलाप भयो। मान्छेहरूले के चाहिँ भनेन मलाई। कसैले राम्रो भन्यो त कसैले नराम्रो, कसैले राम्रो देख्यो त कसैले नराम्रो देख्यो, कसैले फाल्टु सम्झ्यो त कसैले जरुरी सम्झ्यो, कसैले तारिफ गर्यो त कसैले ताना दियो, कसैले इज्जत दियो त कसैले बेइज्जत गर्यो। के चाहिँ भनेन मान्छेहरूले मलाई। तर मैले कसैको जवाब दिएन, किनकि म आफ्नो जवाब मात्र आफ्नो सफलतादेखि दिन चाहन्छु। लक्ष्य धेरै टाढा छैन साथी, बस रफ्तार धेरै छिटो गर्नुपर्छ। आज चुपचापले पढेर भोलिको आफ्नो सफलताको कहानी लेख्नु छ। त्यसको लागि म न त मेहनतमा कमी हुन दिन्छु न त आफ्नो हालतमा कमी हुन दिन्छु। चाहे त्यो पाउन धेरै ढिलो होस्, तर त्यो सफलता मलाई जरुर मिल्नेछ। जय नेपाल।